कर्णालीमा कांग्रेसका मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्ने सांसदको माग। कडेल नेतृत्वको सरकारले जनताको आशामाथि तुषारापात गरिरहेको आरोप। सुर्खेतमा इच्छा विपरीत रंग लगाउने र लोला हाने कार्यवाही हुने, अनुशासित एवं व्यवस्थित ढंगले मनाउन जिल्ला प्रहरी कार्यालयको अनुरोध। स्थानीय तह र प्रदेशले गर्ने काम अब संघले नगर्ने अर्थमन्त्री पौडेलको भनाई। संघीय सरकारको सीमामा रहेर मात्र नयाँ बजेटमा कार्यक्रम पेश गर्न आग्रह। पाकिस्तानमा रेल अपहरणमा परेका मध्ये 155 जना यात्रु मुक्त, 27 जना लडाकु मारिएको खबरमा उल्लेख। र प्रधानमन्त्री कप एक दिवसीय पुरूष राष्ट्रिय क्रिकेट प्रतियोगितामा पुलिसको लगातार दोस्रो जित। शाहीको स्वागत छ। प्रदेश न्यूज कर्णाली प्रदेशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ। तपाई हामीलाई pradeshfm.com, हाम्रो पात्रो प्रदेश एफएमको फेसबुक पेज र युट्युब च्यानल लगायत विभिन्न मोबाइल एप्सबाट पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्यूज अब विस्तारमा। सुरुमा प्रदेशभित्रका खबरहरू। कर्णालीमा आज मन्त्री परिषदको बैठक बसेको छ। उक्त बैठकले संघीय समपूरक तथा विशेष अनुदान माग गर्ने लगायतका निर्णयहरू गरेको छ। मुख्यमन्त्री हेमलाल कडेलका प्रमुख स्वकीय सचिव सूर्यमणि गौतमका अनुसार प्रदेश सचिवलाई कामकाजमा खटाउने निर्णय पनि भएको छ। हालै प्रदेशमा सरुवा भएर आएका 3 जना प्रदेश सचिवहरूको पदस्थापना गर्नुको साथै पूर्णमान श्रेष्ठलाई प्रदेश लोकसेवा आयोग तर्जुमा अर्जुन गौतम र ढोलक राज ढकाललाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा खटाइने निर्णय भएको गौतमले बताउनु भएको छ। यस्तै वन विकास कोषमा रकम सुनिश्चितता गर्नुपर्ने पनि निर्णय भएको छ। यसैबीच पटक पटक सरकारसँग असन्तुष्टि व्यक्त गर्दै आएको सत्तारूढ़ दल नेपाली कंग्रेसले पुनः सरकार छाड्नुपर्ने बताएको छ। एमाले नेतृत्वको सरकारमाथि प्रश्न उठाउँदै कांग्रेस सांसद कृष्ण कुमार विशीले आफ्नो कांग्रेस मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्ने बताउनु भएको छ। उक्त विषयमा गम्भीर रूपमा सोच्न उहाँले दल नेता जीवन बहादुर शाहीलाई आग्रह गर्नुभएको छ। साथै सरकारबाट धेरै कामहरू रोकिएको भन्दै उहाँ आक्रोशित हुनुभएको छ। उहाँले कडेल नेतृत्वको सरकारले जनताको आशामाथि तुषारापात गरिरहेको आरोप लगाउनु भएको छ। सत्तारूढ़ दलले नै सरकारमाथि प्रश्न उठाउने अवस्था आएको भन्दै विशीले यसअघि सरकारसँग गरेका सम्झौताहरू कुनै कार्यान्वयन नभएको बताउनु भएको छ। कर्णालीमा कांग्रेसले सरकार छाड्नुपर्ने बताएको यो पहिलो पटक भने होइन। यसअघि कांग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीले पदबाटै सरकार छाड्ने धम्की दिनुभएको थियो। केही दिन अघि मात्रै आकस्मिक बैठक बसेर सरकार छाड्ने बारे आन्तरिक छलफल नै गरेको बताइएको थियो। फेरि मुख्यमन्त्री कडेलको कार्यक्षमतामाथि प्रश्न उठाउँदै सरकार छाड्नुपर्ने बताउनु भएको छ। होलीमा तडक भडक सहित होहल्ला गरेर होली मनाइमा कारवाही हुने भएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतले तडक भडक सहित होहल्ला गरी समाजलाई असर पारेर होली पर्व मनाउनलाई कारवाही गर्ने भएको हो। नेपालीहरूले उल्लासपूर्ण रूपमा मनाउँदै आएको रंगहरूको पर्व फागु पूर्णिमा होली पर्वको ऐतिहासिक महत्व बोकेको सांस्कृतिक गौरवको यो पर्व सामाजिक सद्भाव र भाइचारा कायम गर्दै न्यायपूर्ण समाज निर्माण गर्न प्रेरक भएको जिल्ला प्रशासन कार्यालय सुर्खेतले जनाएको छ। विगतको तुलनामा हालैका वर्षहरूमा होली पर्व मनाउने नाउँमा अनावश्यक तडक भडक सहितका विभिन्न खर्चिला भड्किला कार्यक्रम हुने गरेको पाइएकोले सामाजिक व्यवहार सुधार ऐन तथा नियमावली 2033 ले धार्मिक, सामाजिक तथा सांस्कृतिक पर्वहरू मनाउने विषयलाई व्यवस्थित र नियमन गरिने बित्तिकै रहेको जिल्ला प्रशासन कार्यालय सुर्खेतका सूचना अधिकारी गीता बरै मगरले बताउनु भएको छ। साथै आफ्नो अधिकारको उपयोग गर्दा अरूको अधिकार हनन नहुने गरी सांस्कृतिक पर्व मर्यादित, अनुशासित एवं व्यवस्थित ढंगले मनाउन जिल्ला प्रहरी कार्यालय सुर्खेतले अनुरोध गरेको छ। कोही कसैले यस्ता अमर्यादित, उच्छृंखल, अवांछित एवं गैर कानूनी क्रियाकलाप गरेमा प्रचलित कानून बमोजिम कारवाही हुनेछ।
कर्णाली प्रदेश सरकारले कृषिमा बिचौलिया रोक्ने योजना ल्याएको छ। कृषि बजारमा व्याप्त अधिकारको अन्त्य गर्दै प्रतिस्पर्धात्मक प्रणाली अवलम्बन गर्ने उद्देश्यसहित उक्त योजना अघि सारिएको हो। कृषि व्यापारमा बिचौलियाको रजगज रहेको छ, जसले गर्दा वास्तविक कृषक मर्कामा परेका छन्। किसानले उत्पादन गरेको उपज उपभोक्तासम्म पुग्दा धेरै चरण पार गर्नुपर्ने र बीचका व्यवसायीले अस्वाभाविक नाफा कमाउने गरेका छन्। चालू आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेटेर कृषिमा बिचौलिया रोक्ने योजना ल्याइएको हो। उक्त कार्यक्रमलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर छलफल भइरहेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। वास्तविक कृषकलाई लाभ पुग्ने गरी उक्त योजना कार्यान्वयन गरिने मन्त्रालयका प्रवक्ता धनबहादुर कठायतले बताउनु भएको छ। उहाँका अनुसार यो योजना नीति तथा कार्यक्रममा आएको भए पनि बजेट भने विनियोजन गरिएको छैन। अहिले कार्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल भइरहेको छ। बिचौलिया रोक्न छुट्टै नीति निर्माण गर्ने वा कार्यविधि निर्माण गरेर कार्यक्रम कार्यान्वयनमा लैजाने भनेर छलफल चलिरहेको छ। कृषि उत्पादनको बजार र मूल्य सम्बन्धी सूचना समयमै प्रवाह गर्न तथा कृषि बजारमा बिचौलिया हटाई कृषि उपजको बजार र मूल्य सुनिश्चित गर्न डिजिटल कृषि बजार सूचना केन्द्रको अवधारणा ल्याइएको हो। उक्त योजनालाई कार्यान्वयनमा लैजाने गरी प्रक्रिया थालिनेछ। किसान र उपभोक्ताको हित विपरीत हुने गरी अनुचित प्रभाव पार्ने वा गुमराहमा राख्ने, बजारमा प्रतिकूल प्रभाव पार्ने र मेलोमत्त गरी मूल्यमा अस्वाभाविक घटी बढी गर्ने गराउने जस्ता अस्वस्थ प्रतिस्पर्धा गर्न गराउन नपाइने गरी नयाँ कार्यक्रम कार्यान्वयन गर्न लागि छ। नेकपा एकीकृत समाजवादी रुकुम पश्चिमको अध्यक्षमा सुरज परियार चयन हुनुभएको छ। हिजो जिल्ला सदरमुकाममा उद्घाटन भएको पार्टीको 9 जिल्ला अधिवेशनबाट परियारको नेतृत्वमा 37 सदस्यीय जिल्ला समिति चयन भएको हो। पार्टीले आज पत्रकार सम्मेलन मार्फत नवगठित जिल्ला कार्य समितिको विवरण सार्वजनिक गरेको छ। जसअनुसार नेकपा यसको जिल्ला उपाध्यक्षमा दीपक राज खड्का र शेरबहादुर बोहरा, सचिवमा धनराज खड्का तथा उपसचिवमा अमरराज पुन, हिरा रेउले पुरी र खम बहादुर ओली सर्वसम्मत निर्वाचित हुनुभएको छ। नवनिर्वाचित जिल्ला अध्यक्ष सुरज परियारले नयाँ जिल्ला कमिटिका पदाधिकारीको नाम सार्वजनिक गर्नुभएको छ। हिजो उहाँ पार्टीका केन्द्रीय महासचिव घनश्याम भूषालले अधिवेशनको उद्घाटन गर्नुभएको थियो। सल्यान जिल्लाको बनघाट कुपिण्डे नगरपालिका 9 सेरा स्थित घर र गोठमा आगलागी हुँदा एक महिला घाइते हुनुभएको छ। कुपिण्डे नगरपालिका 9 सेरा स्थित चन्द्रकली बुढाथोकीको घर गोठमा आज बिहान 10 बजेतिर आगो लागेको थियो। आगलागीबाट एक गोरुको मृत्यु पनि भएको छ। एक गोरु, एउटा दुहुनो भैँसी र पाडा आगलागीबाट घाइते भएका छन्। गाई वस्तुलाई खोली पकाउन बालेको आगोले गोठमा राखेको खरमा टिपेपछि आगलागी शुरू भएको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक बाबुराम बस्नेतले घरमा कोही नभएको बेला भएको आगलागी भएको र धेरै क्षति पुगेको बताउनुभयो। उहाँले स्थानीयको सहयोगमा घरभित्रको खाद्यान्न लत्ता कपडा बचाउन सकिएको बताउनु भएको छ। आगलागीमा ठ्याक्कै कति रकमको क्षति भयो भन्ने खुलि नसकेको उहाँले बताउनु भएको छ। त्रिवी अन्तर्गत सल्यानमा रहेका 7वटा क्याम्पस मध्ये 3वटामा सोभिउ सभापति निर्विरोध निर्वाचित भएका छन्। जिल्लाको बनघाट क्याम्पस, कपुरकोट र शारदा क्याम्पस शंखमूलमा निर्विरोध सभापति चयन भएका हुन्। बनघाट क्याम्पसमा अखिल क्रान्तिकारीका जीवन विष्ट, कपुरकोट बहुमुखीमा नेविसंघका झलक ओली र शारदा क्याम्पस शंखमूलमा अनिरा सोयुका विश्व खड्का सभापतिमा चयन भएको नेविसंघ सल्यानका सभापति केशव डाँगीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अन्य क्याम्पसहरू सल्यान बहुमुखी क्याम्पस, जनकल्याण क्याम्पस थारमारे, शिवजन क्याम्पस शीतलपाटी र फारुला क्याम्पसमा पनि निर्वाचित हुने भएको छ। फारुला क्याम्पसमा अखिल क्रान्तिकारीकी हिमा शर्मा र विप्लव अखिल समाजवादीबाट निशान देवकोटाले सभापतिको लागि उम्मेद्वारी दिएका छन्। यस्तै जनकल्याण क्याम्पस थारमारेबाट अखिल क्रान्तिकारीका गणेश ओली, नेविसंघ र अनिरा सोभिउको संयुक्त गठबन्धनबाट फलेन्द्र पुई, शिवजन क्याम्पस सितालपाटीमा अखिल क्रान्तिकारीका रोशन खड्का, नेविसंघ र अनिरा सोभिउको गठबन्धनबाट सुरज हमाल, सल्यान बहुमुखी क्याम्पस लुहापिङमा अखिल क्रान्तिकारीबाट शीतल कुँवर, नेविसंघ र अनिरा सोभिउबाट विशाल पुनले उम्मेद्वारी दिएका छन् भने विप्लव अखिल समाजवादीबाट राजेन्द्र खड्काको उम्मेद्वारी परेको छ। जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले फागु पूर्णिमा अर्थात होली पर्वलाई मर्यादित भएर मनाउन अनुरोध गरेको छ। आज कार्यालयले एक सूचना जारी गर्दै होली पर्वलाई रंगको माध्यमबाट खुशी साटासाट गरेर मनाउन अनुरोध गरेको हो। जिल्ला प्रशासनले होली मनाउने नाममा व्यक्तिको इच्छा विपरीत जथाभावी रंग लगाउने, लोला हान्ने, फोहोर पानीले हान्ने लगायतको कार्य नगर्न समेत अनुरोध गरेको छ। बाटो ढुकेर बटुवालाई रंग दल्ने, बाटो अवरोध गरी सवारी साधनबाट रकम असुल्ने, मादक तथा नशालु पदार्थ सेवन गर्ने तथा गराउने, सामाजिक तथा धार्मिक सद्भाव बिथोल्ने जस्ता अवाञ्छित तथा उच्छृङ्खल किसिमका कार्य नगर्न नगराउन पनि सूचना मार्फत जानकारी गराएको छ। सूचनामा प्रचलित मूल्य मान्यता एवं परम्परालाई निरन्तरता दिई मर्यादित रूपमा होली मनाउन भनिएको छ। सूचनाको अवज्ञा गरेमा प्रचलित कानून, सामाजिक सद्भाव, शान्ति सुव्यवस्था एवं व्यक्तिगत स्वतन्त्रता विरूद्ध कार्य गरे वा गराइएको पाइएमा कानून बमोजिम कारबाही हुने प्रशासन कार्यालयले जनाएको छ। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीड़ित भूकम्पबाट क्षति भएको आफ्ना संरचनाको पुनर्निर्माण र पुनर्स्थापना हुनेमा आशावादी देखिएका छन्। भेरी नगरपालिका 1 स्थित रिम्नामा भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना योजना कार्यान्वयन एकाई कार्यालय स्थापना भएपछि उनीहरू आशावादी देखिएका हुन्। गत आइतबार गृहमन्त्री रमेश लेखकले कार्यालयको उद्घाटन गरेपछि पीड़ितहरू यसरी आशावादी देखिएका हुन्। पुनर्निर्माण तथा पुनर्स्थापना योजना कार्यालय स्थापना भएपछि अब पुनर्स्थापना हुन्छ कि साहुबाट कर्जा लिएर घर बनाउन थालेका भूकम्प प्रभावितमा आशा जागेको छ। 2080 कार्तिक 17 गते जाजरकोटको बारीकोट गाउँपालिका 1 रामी डाँडा केन्द्रबिन्दु भई गएको भूकम्पले धनजनको क्षति गरेको 16 महिनापछि सरकारले विस्तृत क्षतिको आकलन डीडीएको कामसँगै कार्यालय स्थापना गरेको छ। हुम्लाको सर्केघाट गाउँपालिका रोडीकोटमा घर पोत्ने माटो लिन जाँदा घाइते भएका 4 जनालाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। उनीहरूलाई थप उपचारको लागि सुर्खेत ल्याइएको छ। सेनाको हेलिकप्टर मार्फत 4 जनालाई प्रदेश अस्पताल कारागाउँमा पुर्याइएको छ। गाउँपालिकाका उपाध्यक्ष देवकी तिमिल सेनाका अनुसार स्थानीय तीर्थकला जैसी, मञ्जली जैसी, बालकी जैसी र लक्ष्मी जैसी घाइते भएका छन्। घाइतेहरूको अवस्था गम्भीर भएकाले जिल्ला अस्पतालले प्रदेश अस्पतालमा रेफर गरेको उहाँको भनाइ छ। डिस्को खस्दा 28 वर्षीय नेत्रकला जैसीको मृत्यु भएको थियो। गाउँपालिका स्तरमा बजार अनुगमन गरिएको छ। हुम्लाको बजारमा म्याद गुज्रेका सामग्रीको बिक्री गर्ने कार्य भइरहेको जानकारीको आधारमा अनुगमन गरिएको हो। पहिलो पटक जिल्ला स्तरबाट सर्केघाट बजारको अनुगमन गरिएको छ। जिल्ला सदरमुकाम सिमकोट पछिको मुख्य बजारका रूपमा हेरिएको सर्केघाट गाउँपालिकाको केन्द्र सर्केघाट बजारमा प्रयोगको लागि अयोग्य सामग्री, मुख्य सूची, व्यवसाय दर्ता, नवीकरण लगायतका विषयको बारेमा जानकारी लिनको लागि बजार अनुगमन कार्य भएको उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयका प्रमुख श्री बहादुर विष्टले बताउनु भएको छ। हामीसँग देशभरका खबरसँगै अन्तर्राष्ट्रिय खेल खबर बाँकी नै छन्। त्योभन्दा पहिले एकैछिन विश्राम। विश्रामपछि प्रदेश न्यूजमा अब देशभरका खबरहरू। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले स्थानीय तह र प्रदेशले गर्ने काम संघ सरकारले गर्नु संविधान र संघीयताको मर्म तथा भावना विपरीत हुने बताउनु भएको छ। आगामी आर्थिक वर्ष 2082-83 को बजेटबारे अर्थ मन्त्रालयले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग गरेको छलफलमा अर्थमन्त्री पौडेलले स्थानीय तह र प्रदेशले गर्ने काम अब संघले गर्न नहुने बताउनु भएको छ। संविधानमा संघको एकल अधिकार अनुसूची 5 मा, प्रदेशको एकल अधिकार अनुसूची 6 मा, स्थानीय तहको एकल अधिकार अनुसूची 8 र संविधानको अनुसूची 7 मा संघ र प्रदेशको साझा अधिकार उल्लेख छ। यसै गरी अनुसूची 9 मा संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार उल्लेख छ। संविधानमा उल्लेख भएका अधिकारहरूलाई कार्य विस्तृतीकरण प्रतिवेदनले अझ विस्तृत गरेको छ। अर्थमन्त्री पौडेलले संघीय सरकारको सीमामा रहेर मात्र नयाँ बजेटमा कार्यक्रम पेश गर्न आग्रह गर्नुभएको छ। उहाँले सहकारी जमिनको खण्डीकरण, बाँझो जमिन, अस्थायी बसोबास, सार्वजनिक जग्गाको संरक्षण, भूमि बैंक अभिलेखहरूको डिजिटलाइजेशन लगायतलाई सम्बोधन गर्ने गरी बजेट तथा कार्यक्रम प्रस्ताव गर्न पनि आग्रह गर्नुभएको छ। स्वतन्त्र विद्यार्थी युनियन सोभिउ चुनावमा अहिलेसम्म 82वटा क्याम्पसमा सर्वसम्मत अध्यक्ष चुनिएका छन्। नेकपा एमाले निकटको विद्यार्थी संगठन अनिरा सोभिउका सचिव सञ्जीव धिताले 32वटा क्याम्पसमा सोभिउ अध्यक्ष निर्विरोध जितेको बताउनु भएको छ। नेपाली कंग्रेसको भातृ संस्था नेवी संघबाट 28वटा क्याम्पसमा अध्यक्ष निर्विरोध निर्वाचित भएको प्रवक्ता सुरत सेजुवालले जानकारी दिनुभएको छ। यस्तै नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीबाट 21 जना सोभिउ अध्यक्ष निर्विरोध निर्वाचित भएको उपाध्यक्ष मदन ढकालले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनिरा सोभिउले मकवानपुरमा रहेको मनहरी बहुमुखी क्याम्पसमा निर्विरोध अध्यक्ष प्राप्त गरेको छ। त्रिवीबाट आंगिक 62 सम्बन्धन प्राप्त 1040वटा क्याम्पसमा आउँदो चैत्र 5 गते हुने गरी कल्याणकारी परिषदले निर्वाचन तालिका सार्वजनिक गरेको छ। यसैबीच नेवी संघको डाक्टर शेखर कोइराला समूहले महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस विराटनगरको निर्वाचन कार्यालयमा आगजनी र तालाबन्दी गरेको छ। यस्तै नेवी संघले केन्द्रीय क्याम्पस कृतिपुरमा तालाबन्दी गरेको छ। यसैबीच रोल्पामा सोभिउ चुनावको लागि नेवी संघ विरूद्ध अनिरा सोभिउ र अनिरा सोभिउ क्रान्तिकारीले गठबन्धन गरेका छन्। यस्तै आरआर क्याम्पसमा नेकपा एमाले र एकीकृत समाजवादीले सोभिउ निर्वाचनको लागि चुनावी तालमेल गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा धर्मनिरपेक्षताको जननी माओवादी भएको बताउनु भएको छ। आज बुटोलमा आयोजित मुक्ति मोर्चाको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समावेशिता, समानुपातिकता, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता सबैको जन्मदाता माओवादी भएको बताउनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै इतिहासबाट परास्त भएका प्रतिगामी शक्तिहरूले वर्तमान गठबन्धन सरकारको जनविरोधी क्रियाकलापबाट असन्तुष्ट भएका जनतालाई भ्रम दिएको आरोप लगाउनु भएको छ। उहाँले पूर्व राजा शाहको गतिविधिलाई हुंकार दिनकै लागि तराई मधेस जागरण अभियान स्थगित गरेर काठमाडौँ आएको बताउनुभयो। अध्यक्ष दाहालले प्रतिगामी चलखेललाई सफल हुन नदिने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा सांसदहरूले गणतन्त्रवादी शक्ति एकजुट हुँदै गणतन्त्र र संविधानको रक्षा गर्न जोड़ दिएका छन्। उनीहरूले समसामयिक विषयमा सदन मार्फत सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले गणतन्त्रमा हुर्किएका नयाँ शक्तिलाई झुटा मुद्दा लगाएर सरकारले दमन गर्न लागेको आरोप लगाउनु भएको छ। सांसद सुशीला श्रीपाली ठकुरीले सरकार जनताप्रति उत्तरदायी नहुँदा प्रतिक्रियावादी शक्ति चलबलाउन थालेको जनाउँदै सरकार देश र जनताप्रति जवाफदेही हुनुपर्ने बताउनु भएको छ। सांसद हितबहादुर तामाङले संविधान र गणतन्त्रवादी एकताबद्ध हुनुपर्नेमा जोड़ दिँदै राजतन्त्र पुनर्स्थापना गर्नुपर्ने दिवा सपना नदेख्न चुनौती दिनुभएको छ। सांसद हितराज पाण्डेले बाख्रा पालक किसानले उचित मूल्य पाउन नसकेको, पशु बीमाको प्रभावकारी कार्यान्वयन, दानाको मूल्य नियन्त्रण, घाँसको उचित प्रबन्ध तथा खसी बाख्राको चोरी पैठारी रोक्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रदेश न्यूजमा अब हाम्रो कानून। आज।
आजको हाम्रो कानून श्रृंखला अन्तर्गत दैलेख जिल्लाको नौमूले गाउँपालिकाको पूर्वनिर्मित भवनहरूको भवन नक्सा अभिलेखीकरण सम्बन्धी जानकारी दिनेछौ। गाउँपालिकाले घर नक्सा पास तथा निर्माण इजाजत सम्बन्धी प्रक्रियामा नआए तथा पास भएको नक्सामा स्वीकृत बेगर हेरफेर गरी निर्माण भइसकेको घरलाई नियमित गरी अभिलेखीकरण प्रयोजनार्थ सर्वसाधारणको लागि 35 दिनको समय राखी सार्वजनिक सूचना प्रकाशन गर्नुपर्नेछ। गाउँपालिकाको नाप पूर्वाधार शाखाले दफा 4 बमोजिमको निवेदन रीतपूर्वकको भए नभएको जाँची दर्ता गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को 42 ख बमोजिम सन्धियारको लागि सन्धि सर्पण बारेको अनुसूची 2 बमोजिमको 15 दिनको सूचना जारी गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको सूचना बुझेको भरपाई तथा सूचना टाँस मुचुल्का अनुसूची 3 बमोजिम गर्नुपर्नेछ। दफा 5 बमोजिमको सूचनामा कसैको उजुरी नपरेमा उक्त म्याद सकिएको 7 दिनभित्र गाउँपालिकाले अमिन खटाई अनुसूची 4 बमोजिमको सरजमिन मुचुल्का उठाउनु पर्नेछ र पूर्वाधार शाखाको प्राविधिकले उक्त घरको निरीक्षण गरी अनुसूची 5 बमोजिमको फिल्ड भिजिट प्रतिवेदन तयार गर्नुपर्नेछ। पेश भएको नक्सा बमोजिम घर भए नभएको यकिन गरी नभएमा घरधनीलाई घर बमोजिमकै नक्सा सुधार गर्न लगाउनु पर्नेछ। हवस् त आजको लागि हाम्रो कानून श्रृंखला यति नै। प्रदेश न्यूजमा अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको बलुचिस्तान प्रान्तमा सशस्त्र लडाकुहरूले एउटा यात्रुवाहक रेलमा आक्रमण गरी बन्धक बनाएका मध्ये कम्तीमा 155 जना मुक्त भएको सुरक्षा अधिकारीहरूले बताएका छन्। अहिलेसम्म 155 जना यात्रुको उद्धार भएको र सुरक्षा बलको कार्यवाहीमा 27 जना लडाकु मारिएको सेनालाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। बलोचु लिबरेशन आर्मी बीएलए ले भने सुरक्षाकर्मी पनि मारिएको दावी गरेको छ। समूहका लडाकुहरूले हिजो कोइटाबाट पेशावर जान लागेको जफर एक्सप्रेस रेलमा गोली प्रहार गर्दै यात्रुहरूलाई अपहरण गरेका थिए। बलुच लिबरेशन आर्मीले रेलमा रहेका धेरै यात्रु र सुरक्षा बलका कर्मचारीहरू आफ्नो नियन्त्रणमा रहेको दावी गर्दै आफूहरू विरूद्ध कुनै कार्यवाही गरेमा गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएको छ। कोइटाका एक वरिष्ठ रेलवे अधिकारी मोहम्मद कासिफले रेलमा 400 देखि 500 यात्रु रहेको बताउनु भएको छ। बन्धकहरूलाई मुक्त गर्न सेनाले कार्यवाही चलाइरहेको छ। यो अभियानमा सुरक्षाकर्मीहरूले हेलिकप्टर पनि प्रयोग गरिरहेका छन्। र प्रदेश न्यूजमा अब खेल खबर। प्रधानमन्त्री कप एक दिवसीय पुरूष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले कोशी प्रदेशलाई 154 रनले हराएको छ। पुलिसले दिएको 289 रनको लक्ष्य पछ्याएको कोशी 36 ओभर 2 बलमा 134 रन बनाउँदा अल आउट भएको हो। कोशीका सुजन थपलियाले सबैभन्दा धेरै not out 33 run बनाउनु भएको छ। पुलिसको करण केसीले 3, नगलित राजवंशीले 2 विकेट लिनुभयो। यसअघि रूपन्देहीको एक्स्ट्राटेक ओभल मैदानमा टस जितेर ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 8 विकेट गुमाएर 288 रन बनाएको थियो। प्रदेश न्यूज सकिनु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कर्णालीमा कांग्रेसका मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्ने सांसदको माग। कडेल नेतृत्वको सरकारले जनताको आशामाथि तुषारापात गरिरहेको आरोप। सुर्खेतमा इच्छा विपरीत रंग लगाउने र लोला हान्ने कार्यवाही हुने अनुशासित एवं व्यवस्थित ढंगले मनाउन जिल्ला प्रशासन कार्यालयको अनुरोध। स्थानीय तह र प्रदेशले गर्ने काम अब संघले नगर्ने अर्थमन्त्री पौडेलको भनाई। संघीय सरकारको सीमामा रहेर मात्र नयाँ बजेटमा कार्यक्रम पेश गर्न आग्रह। पाकिस्तानमा रेल अपहरणमा परेका मध्ये 155 जना यात्रु मुक्त, 27 जना लडाकु मारिएको खबरमा उल्लेख। र प्रधानमन्त्री कप एक दिवसीय पुरूष राष्ट्रिय क्रिकेट प्रतियोगितामा पुलिसको लगातार दोस्रो जित। हवस् त प्रदेश एफएम नेटवर्कले सुर्खेतमा तयार पारेको साँझ 7 बजेको प्रदेश न्यूज सकियो। प्रविधि संयोजक प्रमिला सुनारले धन्यवाद। भगवती शाही बिदा हुन्छु। नमस्कार।